हेलो हेलो सेवा सेमेनेनु सेवा यो सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ मेरो चौरासे युट्युब च्यानलमा हैन। सबै मेरो इष्टमित्रलाई फेरि पनि स्वागत छ। आज नयाँ भिडियो लिएर आएको छु। भिडियो भने के छ भने तपाईहरुलाई आज स्पेशल हामी तराई क्षेत्रमा बसिरहेको छौँ। अहिले म चाहिँ तराई क्षेत्रमा छु। विशेष गरी आज चाहिँ तपाईहरुलाई तराईको एउटा विशेष परिकार हैन, विशेष परिकार चाहिँ हामीले मुकबाङ जस्तै हाम्रो चौरासी टिममा हामी सदस्यहरू धेरैजना छुटेको छौँ। अध्यक्षज्यू घर जानुभएको छ, सचिवज्यू पनि छुट्नु भएको छ। आज चाहिँ रोशन र म मात्रै छौँ। दुवैजना चाहिँ हामी कहाँ आएको छौँ भने हामी ठ्याक्कै इनरुवादेखि यता विराटनगर लाइन ठ्याक्कै बला इनरुवा नगरपालिका वडा नम्बर 5 को बला भन्ने चोक, यहाँनिर हाम्रो सानो बजार छ। त्यो क्षेत्रमा चाहिँ हामी त्यो ठाउँमा आएको छौँ। ठ्याक्कै बलाको इनरुवादेखि ठ्याक्कै 2 किलोमिटर, लगभग 2 किलोमिटर त पर्दैन, 1 किलोमिटर होला। 1 किलोमिटर विराटनगर लाइन रोडमा चाहिँ इनरुवा चोकैदेखि चाहिँ 2 किलोमिटर यता विराटनगर लाइन आएर ठ्याक्कै बला भन्ने बजार आउँछ। एकदम फेमस थारू होटल मा चाहिँ हामी आइराखेको छौँ। किनभने यहाँनिर देखिसक्नु भएको छ, यसमा चाहिँ विशेष प्रकारको हाम्रो थारू होटल भन्ने बित्तिकै हाम्रो तराईमा एकदम विशेष प्रकारको खाना घुँगी, तपाईलाई घुँगीको स्पेसल स्वाद चाहिँ हामीले चाखेको, हामीले खाएको तपाईलाई देखाउँछौँ है। यस्तै छ भिडियोहरू। तपाई यो ठाउँ भने बला चोकदेखि, बला चोक यता हातेमालो चोकदेखि दक्षिण लगभग 200 मिटर दक्षिण आउनुभयो भने थारू होटल तपाईँले भेट्नुहुन्छ। यसमा चाहिँ एकदमै स्पेसल घुँगी पाइन्छ भनेर हामीले चाहिँ आएको छौँ। हेरौँ है त कस्तो छ यहाँभित्रको। एकदमै टिपिकल, एकदमै यो लोकल स्टाइलकै छ हैन, धेरै चडकमडक छैन, लोकल एउटा चिनको बार छ हैन। यसमै राम्रो सर्भिस छ भनिएको छ। अब तपाईँलाई देखाउँछ यहाँभित्र यस्तो छ डेकोरेसन हैन। यसमा थोरै पेय पदार्थहरू पाउँछ थारू होटल। यहाँ पाउने सबै खालको परिकारहरू पाउँछ हैन। यहाँ हामी खाइराखेको देख्छौँ हैन। घुँगी विशेष गरी फर्स्टमै छ घुँगी, घुँगी सिपी हैन, थारू खान्की यस्तै हो। घुँगी सिपी, लोकल चटपटी, चटपटे, भटमास चिउरा, झिँगे माछा, यहाँनिर यस्तो छ परिकारहरू थारू होटलमा। अब हामी यता भित्रको एकदमै डेकोरेसन सफा सुग्घर छ हैन, सिम्पल भए पनि। यताभित्र यस्तो छ किचन, एकदमै सिम्पल ठाउँ छ, एकदम सफा सुग्घर छ।
सबै आउने हो क्या होटलमा यहाँ सबै पाइयो, सब्जी मर्जी यो आलु तरी यता हेर्नु।
यता पकाउनुहुन्छ, यहाँनिर बनाउनुहुन्छ दाइ।
ल एकछिन रोक्नु, त्यसपछि यहाँ हेर्नु।
ल थारू होटलको दाइ ओनर यहाँ हुनुहुन्छ साउजी।
नमस्ते,
भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न तपाईँको।
मेरो नाम सीताराम थारू पुरा नाम हो हजुर, होइन?
सीताराम थारू।
सीताराम थारू हो।
ए हजुर। अनि तपाईँले यहाँ यो व्यावसायिक रूपमा चाहिँ गर्नु थालेको कति भयो?
यो तपाईँलाई एटलिस्ट खोलेको चाहिँ 5 वर्ष भयो।
5 वर्ष।
5 वर्षमा चाहिँ भने चाहिँ म 2 वर्ष परिवार चलाइरहेको थियो।
हजुर।
त्यो पिकअप लिएपछि, होटलले पिकअप लिएपछि चाहिँ मैले गाडी साडी बेचेर चाहिँ अनि गाडी कुदाउँथेँ म।
ए गाडी कुदाउनुहुन्थ्यो त? ए हजुर।
त्यो गाडी साडी हटाएर चाहिँ आफूले यहाँ व्यवसाय राम्रो तरिकाले गरेर खोजेर अहिले जस राम्रो छु, खुसी छु हामी आफ्नै।
अनि मैले सुनेको यो चाहिँ तपाईँको यो टिकटकमा तपाईँको भाइरल छ अरे के होइन? त्यही के छ भनिदिनु टिकटक आइडी।
2 मिलियन पुगिसकेको छ परिवारको। टिकटक आइडी त
थारू के छ, थारू के छ होइन त्यहाँनिर। अनि धरानदेखि कता कतादेखि अनि यता पो लोकल भन्दा पनि बाहिरदेखि आउँछ अरे खानु।
सबै लोकल यहाँ
के सिएचवाई?
जय
जय सिएचवाई। उहाँको यो के अरे हाम्रो के अरे टिकटक आइडी छ होइन।
हाम्रो मिसेस होटल
टिकटक आइडी पनि तपाईँले फलो गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर परिकार
यहाँ तताउनु, त्यो तताउने काम मात्रै हो, त्यो तताउने काम तताउने काम।
एकदम राम्रो। मैले अघि नै देखाएको छु। यो चाहिँ परिकार सिम्पल छ, ठाउँ चाहिँ एकदम सफा सुग्घर है। हामी अब सुरु गर्न लागिरहेछौँ। अघि नै सल्लाह बेगर सुरु गरिसक्यो। मिठो चिज भनेपछि यस्तो
मिठो चिज छोड्नै हुँदैन नि।
यो सल्लाह हुनु पऱ्यो नि त नि, सल्लाह बेकार। यहाँ एकदम घुँगी यस्तो छ होइन, तपाईँहरूलाई मुकबाङ गरेर देखाउँछु यस्तो।
रसमा चाहेको धक्का अनि गएको छ नि।
सबै थोक पाउँछ यहाँ, कुखुरा, परेवा, हाँस,
मिठो छ जेस, राम्रो छ घुगी।
ए पऱ्यो नि गङ्गटा, गङ्गटा, सिपी होइन, घुँगी, माछा, झिँगे माछा
गङ्गटा सबै। गङ्गटा पाउँछ हजुर। झिँगे माछा, रौ माछा, गैँची माछा, झिँगे माछा, सबै माछा आइटम सबै पाइयो, सबै पाइयो।
सबै। ल धन्यवाद।
राँगा र सुँगुर ब्याग सबै पाइन्छ।
राँगा
पेय पदार्थहरू नि सामान्य पाउँछ है।
सबै सबै त्यो त जे खाउँ त्यो
तपाईँहरू यहाँ आएर चाहिँ दाइलाई एकदम सम्पर्क राखेर
एकदम
यसो यसो
खान सक्नुहुन्छ। यहाँ आएर चाहिँ एकदम विशेष परिकारको थारू परिकार भनौँ न, विशेष थारू परिकारको लोकल भुजा, चटपटे, माछा, त्यसमा माछा होइन,
लोकल भुजा चटपटे,
दामी छ।
ल सिद्रा पनि हुन्छ।
अब सिधरा हुन्छ नि, सिधरा पनि हुन्छ।
ल अब हामी यसलाई टेस्ट गर्न लागिरहेछौँ। यस्तो छ घुँगीको प्रकार चाहिँ पुरै है। वाउ, खतरा छ होइन। यो पहिले हामी चाहिँ पुरै घिनाउँथ्यौँ। एकदम प्रोटिनयुक्त यो चाहिँ एकदम हामी बढीभन्दा बढी प्रोटिन पाउँछौँ योबाट। हड्डीको लागि एकदम राम्रो औषधि होइन, एकदम राम्रो भनेर चाहिँ यो खास एथलेटिक्स खेलाडीहरूले यो खोजी खोजी खान्छ। हामी सुरुमा घिनाए पनि यो परिकारलाई चाहिँ एकदम चिन्नुपर्छ हामीले। घिन लागेर हेर्दाखेरि घिन लाग्दो जस्तो देखिन्छ, तर यो खानु बानी भइसकेपछि मान्छेले यो चाहिँ खोजी खोजी खान्छ है। यहाँ हामी दुईवटा, अब चिसो हाम्रो रोशनजी हामी दुईजना आएको छौँ। चिसो यसमा लाएर लाउँ त, योसँग हामी खानेछौँ है।
त
यसमा थोरै हल्का चिसो पानी लाउने, हामीलाई पेय पदार्थ खासै चल्दैन है। यो अलिक अल्कोहोलिक चाहिँ खासै चल्दैन, त्यही भएर खासै चल्दैन मतलब घरिघरि मात्रै चल्छ होइन। आज चाहिँ नगरौँ भनेर यस्तो गर्नु छैन। घुँगी यस्तो छ परिकार। के छ रोशनजी, ठिक छ?
दामी छ त।
एउटा टेस्ट गर्नु त। चम्चीको काम के हो, त्यत्तिकै हातले दिनु।
त्यही चम्चा नि
चम्चा चम्चा ल यहाँनिर लाउने, फडाङ फाल्नु पऱ्यो नि त। हामीले अब सुरु गऱ्यौँ है त। यो यस्तो छ, पहिला योबाट चस गरौँ टक्क यो। ल कडा छ कि ल अब सुरु गऱ्यौँ है त यो।
कडा भयो।
यहाँ राख्ने हो चट्ट, खङ्गाङ कराउँ खङ्गाङ कराउँ होइन। अनि यो रस यसरी आहा कडा।
आज त्यो सुभाष दाईले चाहिँ धेरै धेरै मिस गर्दैछौँ हामी। सुभाष दाई आज
सुभाष दाइ छुट्नुभयो आज, काम परेर काम विशेष तरेर जानुभएछ।
लगायत हाम्रो
कडा आम्मामा।
अध्यक्षज्यू याबा साहब
अध्यक्षज्यू घर जानुभएछ। एकदम दामी छ, डेलिसियस एकदम। यो अब तपाईँलाई खाँदाखेरि जति वर्णन गर्दाखेरि अब दामी छ भने चाहिँ त्योभन्दा दामी छ के, अरू ठाउँबाट खाएको भन्दा एकदम यहाँ चाहिँ अर्कै स्वाद पाइयो क्या, टेस्टै खाँदो छ।
यो हेरेर मात्र होइन कि खाएर चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ क्या। यो
अब यहाँ खाइसकेपछि यसलाई चाहिँ यसरी राख्ने। खास चाहिँ थारू हो, चौधरी हो, थाहा छैन के मलाई बढी थाहा छ होला होइन।
घुङ्गी यत्रो हुन्छ,
यसको रस चाहिँ यस्तो रस खोक्रो बनाउने, खोक्रो यहाँनिर बिस्तारो चुसौँ, अड्किन्छ। ओ खोक थारूहरू जान्दैन क्या, चौधरीले जान्नु पर्यो नि त। बरु मलाई आउँछ होइन।
अलिक पिरो पिरो भएर हो क्या यो। खासै पिरो त खान मन लाग्दैन, तर पनि देखेपछि खाइदिउँ मात्र हुन्छ।
दामी बिस्तारो खाने हो, यो त हतार नगरी चुस्ने हो बिस्तारो। हड्डीलाई एकदम राम्रो, हातखुट्टा हड्डी चाहिँ एकदम राम्रो। थारूहरू चाहिँ किन हातखुट्टा य हुन्छ, दह्रो हुन्छ, स्ट्रङ हुन्छ।
यो थारू त अर्कै थारू हो होइन, नभनौँ होइन। थारूहरूको हात खुट्टा कस्तो दह्रो स्ट्रङ हुन्छ होला त्यो होइन।
हामी चाहिँ के गर्यो
सखुवाको काठ जस्तो क्या त्यो, पुरानो काठ जस्तो, अरूमटको काठ जस्तो हुन्छ।
अब ठोका
कारण यही हो नि त, भूमि सिपी।
भाइ चटपटे आउनु त। अँ हजुर
अब यसलाई ठङ्ग गर्छ। कस्तो लागिरहेछ भनौँ? तानौँ न, तानौँ तानौँ, च्वास च्वास।
दामी हावाले सर्किन्छ नि फेरि।
स्टिमले पनि मार्छ कि
म त खाँदैन।
अड्क्यो त हौ, आउँदैन क्या।
यसलाई निकालिदिनुपर्छ क्या तपाईँले।
यहाँभित्रको गुदी खाने यसको चाहिँ, यहाँभित्र गिरी हुन्छ। आयो आयो कडा।
खासै दाँतले तान्नु हुने कि तान्नलाई होप्से त्यो टुथपिक हुँदैन, त्यसले चाहिँ निकाल्दै दिनुपर्छ।
मैले सिकाउनु पर्छ ला, यो त खोडे रहेछ नि त, घाटा भइगयो नि, भागिहालेछ नि यसमा त। ल यसलाई अब अर्कोलाई यो टुप्पातिर एकचोटि चुस। अहो
नखाने
यसलाई चाहिँ टुथपिकले तान्ने बेला हो, भित्र सकिसक्यो,
रस चाहिँ दामी छ क्या।
भित्र छैन, सकिसकेछ। यसलाई अहिले टुथपिकले तान्नुपर्छ।
ऊ देख्नुभयो?
दामी छ है।
मिठो छ।
खतरा। यसमा फेरि लाउनु न, हाच्छीमा आउन आउला भयो त हौ, कडा हो कि क्या हो। पानी लाउनु, पानी।
रेड बुलसँग ए के भन्छ स्टिमसँग।
रोशनको त पहिलो रेकर्ड हो यो रेड बुलसँग, नत्र अलिक अर्कोसँग हो होइन। आज चाहिँ खुब रेड बुलसँग आज पहिलो रेकर्ड।
त्यति साह्रो त बेइज्जत नगर्नु त, यो म त खान्छु त, त्यस्तो त थाहा थिएन गाइस, म त खाँदिनँ।
यहाँनिर कस्तो आएन कि क्या हौ?
तान्न जान्नु पऱ्यो नि,
आएन। यो अहिले टुथपिकले यसलाई खेर जानै दिनु हुँदैन, कस्तो दामी छ।
यसो तान्ने, यसरी यसरी दिने।
कसरी अहिले सरक्कै सर्की भित्र छिरेर सट्टै छिर्छ अनि खङ्की खङ खोकिर उता उता खोकिसक्नु भयो। सरक्क तानेपछि सक्यो।
गाइस पछि थप्न पनि सक्छौँ हामी, थप्न पनि सक्छौँ यो फेरि।
थप्न नि सकिन्छ। यसलाई चाहिँ कसो गर्ने होइन, तान्ने तरिका पनि कस्तो होइन, ठ्याक्कै यो यहाँदेखि माथि घाँटी मुनिदेखि त्यो के अरे मुनिदेखि फोक्सोदेखि तान्ने होइन कि यो ओठले मात्रै चुस्ने क्या, अलिकति यहाँदेखि टक्क टक्क होइन
यस्तो क्या दाइ, यो भनेको सिङ्गल केटाहरूलाई ठिक्क छ क्या, जस कसैलाई लभ परेको छैन कि त्यसको लागि ठिकै आउँछ।
चुस्ने,
लभ नपरेको केटाहरूलाई घुङ्गी चाहिँ ठिक हुन्छ है चिज खाँदाखेरि।
सिक्ने हो त्यसरी, यसरी यसरी तान्ने हो कि
सिक्ने भनेको घुङ्गीले हो क्या। हामी सिङ्गल मान्छे हो, अब सिक्ने भनेको यसले नै हो।
यसरी तान्ने हो। यहाँदेखि माथि मात्रै फोर्स लाउने, त्यो भित्र फोक्सोमा तान्ने होइन, भित्र फोक्सोमा तान्यो भने चाहिँ सर्केर गइन्छ। चटपटे पनि आयो है, चटपटे यो चाहिँ एकदम, यो चाहिँ लोकल ह्यान्डमेड ह्यान्डमेड भुजाको चटपटे खोइ ल्याउँदा यता। ल, ह्यान्डमेड भुजाको चटपटे हो यो।
हेर्दा पनि दामी छ।
हेर्दाखेरि कस्तो छैन, एकचोटि चाखिहालौँ। दामी, यो चुरचुर गर्छ, दामी छ।
यो चाहिँ चामल भुटेर बनाएकै घरमा आफै
आफै यो ह्यान्डमेड हो क्या, होममेड हो आफै।
चामल भुटेर होइन अनि ट्याक्कै बनाएको दामी छ।
दामी। अनि यसमा चटपटे अनि यो घुङ्गी खाँदा त
बिस्तारै बिस्तारै
ल
अहिले कम्पिटिसन गरेको भए मजा जित्थ्यो होला दाइ।
खै खासै जित्नुहुन्छ जस्तो लाग्दैन मलाई। यहाँ फेरि बर्बाद भयो नि त, सेतोमा त नि बर्बाद भइगयो नि।
दाइलाई त मैले कम्पिटिसन गरेँ भए मैले जित्छु।
कसरी चुस्ने अरे, चुसेर देखाउनु। हो, माथिको यो ओठले मात्रै के, ओठ र यो यहाँदेखि माथिको मात्रै बल गर्नु पर्यो, त्योदेखि मुनि फोक्सोले बल गर्यो भने त सर्केर गइन्छ।
यसले तान्यो भने दामी हुन्छ।
यस पनि यसको खाने नि तरिका हुन्छ, तरिका बिना खायो भने यसलाई चाहिँ फोकी चलिन्छ है, फोकी चल्छ, सर्किन्छ, खान जानिँदैन।
पेटमा छिर्यो भने फोक्सोमा छिर्छ नि फेरि।
फोक्सोमा दामी छ। यसलाई खेर जानै दिने होइन, यो अब बोक्रो शुद्ध खानु मिले त हुन्थ्यो।
खानु त खानु म तानिहाल्छु।
यसलाई चाहिँ यसरी यो चस फेरि
अब ब्रान्डेड भने पनि लोकल भने पनि यही हो, हामीलाई चल्ने।
दामी यस्तो गर्छ। हेर्दाखेरि सँगै किरा जस्तो होइन। पहिले मैले तपाईँलाई जानकारी गरौँ, यो म तराई आएदेखि 2 वर्ष चाहिँ म यो घुँगी खाइनँ कि, अरूले खाएको हेर्थेँ होइन, आफूलाई घिन लाग्थ्यो, के खाएको यस्तो सिगाने किरा। पहाडतिर त सिगाने किरा भन्छ होइन, घाँसमा हुन्छ त्यो पुरै, त्यो सेम के, अनि हेर्दैखेरि घिन लाग्ने। अनि पछि चाहिँ खाएको, जहिले पनि खाएको खाएकै यो सिजनमा। त्यस पछाडि त बिस्तारै यो त खाने चिज पो हो कि क्या हो भन्यो क्या। अनि कस्तो भने कहाँदेखि भने एथलेटिक्स खेलाडीहरू आएको थियो, राष्ट्रिय खेलकुद भएको थियो पूर्वमा, इटरी विराटनगर धरानमा छनौट भएको थियो, के अरे खेलकुद भएको थियो। त्यतिखेर एथलेटिक्स खेलाडीहरूले खोजी खोजी खान्छ होइन, खोजी खोजी के कत्रो एक कराई पकाएर, एक कराई पुरै फुल ठुलो कराईको फुल पकाएर खोजी खोजी खायो। अनि यो चाहिँ वास्तवमा खाने नै चिज हो कि क्या हो भनेर ल चाखाउन त भनेर एक दुई पिस सट्ट चाखेको, अरे यो त खाने चिज पो रहेछ जस्तो के टेस्ट बा।
म त खानमा बेस्ट है,
अनि त्यहाँदेखि चाहिँ सुरु गरेपछि त यो त मेरो त best, one of the best मेरो फुड मध्येमा
रेसिपी।
बेस्ट फुडमा अब यो पनि पर्छ घुँगी, एकदम मनपर्ने। म चाहिँ यो लगभग खोजेरै खान्छु म, खोजी खोजी। गिदी आयो, घिन लाग्यो होला होइन, तर यही गिदी चाहिँ मिठो हो।
मुखमा पानी हाल्यो होइन, खाम खाम लाग्यो होला नि।
गिदी मिठो। अनि के अरे कुन बेला हो त्यो अन्डा हुने?
यो अब बर्खाको बर्खा
यतिखेरको ठिक्क छ घुँगी, यो पनि सिजन अनुसारको मिठो हुन्छ, यतिखेरको घुँगी ठिक्क छ। अब बर्खा लागेपछि पानी पर्नु थालेपछि होइन अन्डा हुन्छ त्यो भित्र, के अरे घुँगीभित्र नि अन्डा हुन्छ कि, कुरुम कुरुम यो सानो सानो यसकै रूप सानो भित्र अन्डा जस्तै बच्चा नै हुन्छ कि, अनि खाँदाखेरि त्यो कुरुम कुरुम हुन्छ, अलिकति घिन लाग्दो खालको हुन्छ।
बर्खा लागेपछि अन्डा दिने सिजन हुन्छ।
यतिखेर चाहिँ एकदम राम्रो, एकदम सिजन तात तातै खाँदा एकदम राम्रो, चिसो भने अलिक नमिठो हुन्छ।
निस्क्यो निस्क्यो।
घाम घाम लाग्यो होला नि त होइन, घाम घाम लाग्यो होला है। के गर्ने अन्त, टाढो हुनुहुन्छ नदिन त मिल्छ नि लु खा भनेर। यता जाँदा त मुखमा पानी आयो होइन।
म चाहिँ दुबी हुँदाखेरि सिकेको है, दुबीदेखि सिकेको। अनि त्यस पछाडि रमाइलो मोरङ रमाइलोमा नि पाउँथ्यो, त्यहाँ पनि खाइयो। आफै खोजी खाएर आफै खोजेर यसको चाहिँ बनाउनु चाहिँ झन्झट के। बनाउनु चाहिँ एकदम झन्झट हो क्या यो। चटपटी सुरु गरौँ न, यो लोकल चटपटी अघि टेस्ट मात्रै गरेको अब। न्यु न्यु।
अब के गर्नु, गाइजहरूलाई खाना खान मन लागेको होला। अब यस्तै त नि हामी।
दामी हो यो त। अनि चिज जस्तो देखिँदो रहेछ नि त, रम जस्तो
अब यो लोकल लस्सी भने पनि, ब्रान्डेड भने पनि, घरमै बनाएको भने पनि जे भए पनि यही हो हाम्रो त, यही ब्रान्ड हो, स्टिम ब्रान्ड।
यसैको। अलिकति गलत तरिकाले खाइएछ, खोकी चलो। ल फास्टै, अब चाहिँ फास्ट खाएँ मैले, खेलियो नि त। घुमी बुढी निस्क्यो, दामी। खास चाहिँ यो लोकेसन चाहिँ हाम्रो टिचर मिन सर, मिनबहादुर श्रेष्ठ सरले लोकेसन दिनुभएको। उहाँलाई फोन गरेको, रिसिभ गर्नु भएन। आज सँगै बसेर चाहिँ खाने सोचाइ थियो, उहाँले फोन रिसिभ गर्नु भएन। कुनै दिन फेरि हामी मौका जुराएर मिन सरसँग पनि बस्नेछौँ।
मिन सर लगायत हाम्रो अध्यक्षज्यू होइन, सदस्यज्यू,
हाम्रो अध्यक्षज्यू, हाम्रो सचिवज्यू दुईजनै पनि छुट्ने छैन। एकदम हामीले राइट ठाउँमा हामीले यो लोकेसन पत्ता लगाएछौँ होइन, एकदम राम्रो छ, यहाँ खेरै जाँदैन। बुढिया
सायद हाम्रो दाइले सक्नुहुन्न होला है, एक्लै सकाइदिनुपर्छ,
के अरे सकिसक्यो? हुँदैन, कहाँ त्यसरी हुन्छ, आफ्नो भाग
सकाइदिनु पर्दैन भन्नु है।
अब आमा सकिवरी भयो, अब सघाउनु पर्छ अरे।
खास चाहिँ दाइले पार लाउनु भएन क्या, अनि
यति मिठो छ अनि म अरूलाई दिनँ।
सेलायो नि त। आइस गर्नेलाई गरोस् होइन,
यो चाहिँ आएन हौ, यो चाहिँ जान्दिनँ।
मलाई छोडिदिनु पर्छ यो।
कहाँ सबै ए हुँदैन।
दाइलाई पालो ल्याउनु भएन जस्तो छ।
सकिन लागिसक्यो।
प्रोटिन हो कि यो गाइज? भरे दाइ राति राति कता कता कुद्नुहुन्छ थाहा छैन। यो खाँदा ताकत आउँछ, ताकत।
म किन कुद्नु राति यो खाएर
म त कुद्दिनँ।
यहाँ सार्वजनिक ठाउँमा त्यस्तो बोल्ने होइन।
हाम्रो ब्रान्ड पनि सकिन सकिन लागेको छ होइन, सकिन लागेको सकिसकेको छ, फेरि थपाउँला अहिले। झोल र खान्छ नि यो झोल र त्यसमा लुडिहालेर झन् मिठो हुन्छ।
चस।
ल अब चाहिँ पुरै रात जिगा नै भइसक्यो होइन। अब चाहिँ इन्डिङ पोइन्ट हो यो, हामीले सकिसक्यौँ। यत्रो खाली गरिसक्यौँ यो पुरै सुन्नुभयो ए यस्तो छ।
तपाईँहरूले देख्नै भएको होला यो के हो, खाम खाम मन लाग्यो होला है अहिले त।
यस्तो आरीहरू खाली भइसक्यो, फेरि बोटका प्लेट सबै यो गिलासहरू, पानी अलिकति रहेछ, पानी पनि छोड्नु हानु मानु
खान्छ हौ पैसा पऱ्यो हौ,
एक थोपा पनि छोड्नु भएन के।
अलिअलि छ, अझै दुई थोपा रहेछ।
टकटकाउँ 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 अलिक रात यता तलबाट पर्ने।
अब चाहिँ आउँदैन है, अब चाहिँ आउँदैन सर। लगभग हामीले सबै चाख्यौँ होइन, फिनिस भइसक्यो।
ल अब हामीले यो ठाउँमा आउनुहोस् होइन। मिन सरलाई एकदम धन्यवाद लोकेसनको लागि। तपाईँसँग अब सँगै बसेर खाने मन थियो, अब अर्कोचोटि नेक्स्ट टाइम चाहिँ मिलाउँला होइन। फोन रिसिभ भएन तपाईँबाट, अर्कोचोटि नेक्स्ट टाइममा। अनि हाम्रो चौरासे टिम फुल टिम पनि हामी आउनेछौँ यो ठाउँमा फेरि अर्कोचोटि खानुको लागि। घुङ्गी एकदम एकदम के अरू ठाउँ खाइयो कि, तर यो ठाउँमा चाहिँ एकदम टेस्ट नै फाल्टो छ क्या।
स्पेसल
सिम्पल डेकोरेसनहरू सिम्पल भयो भने एकदम राम्रो, तपाईँले यहाँ आएर खान सक्नुहुन्छ है। हाम्रो चौधरी दाईसँग नि कुरा भइसक्यो होइन, लोकेसन पनि दिइसकेँ। आज चाहिँ हामीले कस्तो लाग्यो भिडियो होइन, तपाईँहरू कतिले चाहिँ घुङ्गी खानुभएको छ, कस्तो लागेछ होइन, हामीलाई एकदम दामी।
कमेन्ट चाहिँ गर्नु होला है,
कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ कन्जुसाइ नगरौँ है, सब्सक्राइब गरिदिनु होला। त्यही भन्छु इष्टमित्रहरूलाई, सबैले हेर्नुहुन्छ सब्सक्राइब मात्रै गरिदिनु, लाइक कमेन्ट पनि गरिदिँदा राम्रो, कस्तो बनाउँदा ठिक हुन्छ होइन, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला हाम्रो हेन्डसमजी।
लाइक कमेन्ट एन्ड सब्सक्राइब।
अब हामी चाहिँ यति भन्दै बिदा हुन्छौँ है त। सेवा यो।
सेवा यो।